धादिङ जिल्लाको चाहिँ उत्तरी बेलमा रहेको, धादिङ जिल्लाको मात्रै नभइकन नुवाकोट, रसुवा तीन जिल्लाको चाहिँ अब जुन बिचमा रहेको चाहिँ सिङ्ला माने जुन एकदमै धार्मिक अब हिसाबले अत्यन्तै चाहिँ अब प्रख्यात चाहिँ अब ठाउँ छ। त्यो सिङ्ला मानेमा चाहिँ हरेक वर्ष जनै पूर्णिमामा चाहिँ अब मेला लाग्ने गर्छ। त्यो जनै पूर्णिमाको मेलामा चाहिँ भक्तजनहरू चाहिँ एकदमै त्यो मौसम नै चाहिँ अब बर्खा मौसममा भएको हुँदाखेरि जुका लाग्ने, एकदम चाहिँ अब पानी पर्ने चाहिँले गर्दाखेरि असहज वातावरण सिर्जना भएको हुँदाखेरि यसपालि हामीले चाहिँ सिङ्ला पर्यटन क्षेत्र विकास समाजको आयोजनामा चाहिँ यो वैशाख पूर्णिमामा चाहिँ एकदमै चाहिँ अब दृश्य अवलोकनको लागि पनि मौसमहरू खुल्छ, एकदम चाहिँ अब राम्रो चाहिँ अब वातावरणमा चाहिँ अब त्यो सिङ्ला पर्यटन चाहिँ अब मेलालाई चाहिँ धार्मिक पर्यटन मेलालाई चाहिँ हामीले एकदमै चाहिँ अब भव्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ। हाम्रो चाहिँ अब अन्तिम अन्तिम तयारी छ। 27, 28, 29 गते 3 दिनको चाहिँ अब जुन जात्रा अथवा मेलामा चाहिँ यहाँहरू सम्पूर्णमा चाहिँ अब चुले निम्तो छ। र म थोरै चाहिँ अब त्यो सिङ्लाको बारेमा चाहिँ अलिकति चाहिँ भन्न चाहन्छु। हामीले यसपालि चाहिँ विश्व शान्तिको लागि र चाहिँ अब जति पनि त्यो सिङ्ला चाहिँ एकदमै धार्मिक हिसाबले चाहिँ अब सबैले चाहिँ अब विश्वास गरेको चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ। त्यहाँ चाहिँ अब गएर चाहिँ केही हामी चाहिँ अब प्रार्थना गर्छौँ, केही चाहिँ अब हामी भर माग्छौँ भने त्यो चाहिँ पुरा हुन्छ भन्ने चाहिँ अब जनविश्वास छ त्यहाँको। र त्यो सिङ्ला चाहिँ अब क्षेत्र चाहिँ नगई नहुने एकदमै चाहिँ अत्यन्तै अब लोभलाग्दो दृश्यको हिसाबले, भूगोलको हिसाबले एकदमै चाहिँ अब रमाइलो छ। र यो रुबी भ्याली र सिङ्गो चाहिँ अब धादिङको उत्तरतिर चाहिँ अहिले पर्यटन प्रवर्धनको लागि चाहिँ धेरै चाहिँ अब सरकारी निकायबाट पनि र चाहिँ अरू अरू ठाउँहरू पनि एकदम चाहिँ अब पहल गरिराखेको छ भने हाम्रो पनि एउटा सामाजिक संस्था छ सिङ्ला पर्यटन क्षेत्र विकास समाज। यो चाहिँ अब समाजले चाहिँ यसपालि भदौतिर चाहिँ एकदमै मौसम चाहिँ अब नराम्रो जुका लाग्ने भएको हुँदाखेरि वैशाख पूर्णिमामै चाहिँ अब 29 गते सम्पन्न गर्ने, 27 गतेदेखि 3 दिनको चाहिँ अब एउटा मेलाको चाहिँ आयोजना गरेका छौँ। यो मेलामा चाहिँ अब भरपुर चाहिँ अब आनन्द लिनको लागि चाहिँ सबै चाहिँ यो चाहिँ जुन भिडियो सन्देश सुन्नुभएका चाहिँ अब दर्शकहरूले चाहिँ अथवा भक्तजनहरूले चाहिँ त्यो ठाउँमा चाहिँ अब घुम्न आउनको लागि चाहिँ म एकदमै चाहिँ तपाईँहरूलाई निम्तो गर्न चाहन्छु। 3 दिने मेलामा चाहिँ हुने विशेष कार्यक्रमहरू भनेको चाहिँ त्यो मानेमा चाहिँ बोम्बोहरूबाट, लामा गुरुहरूबाट चाहिँ पूजा गर्नेछ मेन। अनि त्यस पछाडि हामीले चाहिँ प्रतियोगिताको रूपमा चाहिँ त्यहाँको लोकल चाहिँ जुन कलाहरूलाई चाहिँ उजागर गर्नेछौँ, जस्तै मेन्दोमाया, दोहोरा, साईखोले लगायतको चाहिँ अब यो हामीले चाहिँ प्रतियोगितात्मक तरिकाको चाहिँ आयोजना गर्ने भन्ने छ, वक्तृत्व कलाहरू राख्नेछौँ। र यसपालि छोटो समय भएको हुँदाखेरि हामी अर्को वर्षको लागि चाहिँ सिङ्ला माने इन्टरनेसनल अल्ट्रा रन भनेर चाहिँ अन्तर्राष्ट्रिय धावकहरूलाई समेत चाहिँ अब सहभागी बनाएर चाहिँ त्यो ठाउँलाई चाहिँ अब विश्व सामु चिनाउने चाहिँ हाम्रो योजना रहनेछ। यसपालिको चाहिँ अब हामीले नजिर बसाउँदैछौँ भने अर्को वर्षको लागि चाहिँ अझ यसपालिको भन्दा झनै भव्य चाहिँ अब गर्ने योजनामा छौँ। किनकि त्यो ठाउँ यसै पनि अब चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यसलाई चिनाउनु पर्नेछ, हामी सबैको दायित्व हुनेछ भने यसपालिको चाहिँ हाम्रो छोटो चाहिँ अब 3 दिनको चाहिँ अब जुन मेलामा चाहिँ मैले भने जस्तै अब लामा गुरु भम्बोहरूबाट चाहिँ त्यहाँ पूजापाठ हुनेछ। अनि त्यसपछि साईखोले, मेन्दोमाया, दोहोरा अनि वक्तृत्व कला राखेर चाहिँ हामीले अन्तिम दिनमा चाहिँ हामी पुरस्कार वितरण गरी चाहिँ समापन गर्ने कार्यक्रम रहेको छ। हुन्छ, धन्यवाद।